हेलो एन्ड जजलबास सबैलाई फेरि पनि स्वागत छ नयाँ भ्लगमा। आज चाहिँ हामी ललितपुर घुम्न जाँदैछौँ, खोकना मन्दिर। कतिलाई थाहा छ होला त्यो चाहिँ। त्यहाँ चाहिँ एउटा फिल्म पनि सुट भएको थियो पहिला, 10 कदम फिल्म। अहिले चाहिँ हामी त्यहीँ गयौँ। तर आज कति रेड लाइट यार। अहिले चाहिँ हामी कहाँ पुग्यो? लोकन्थली पुग्यो। शनिबारको दिन 12:20 को समय। ए कौशलटार रहेछ, कौशलटारमा पुग्यो। मौसम चेन्ज भयो, रुगा खोकी कस्तो लाग्यो यार। छ्या, यो गाडीले कति धुलो फाल्यो यार। एक्सक्युज मी इबी गाडी, मे I go. यहाँबाट हिमाल कस्तो देख्थ्यो यार अस्ति म एक्जाम दिन आउँदा चाहिँ। अझ कस्तो पोल्युसनले केही देखाएको छैन। यहाँ चाहिँ अहिले फ्लाइओभर पनि बनिसकेको छ, फ्लाइओभरबाट नै जाने हो हामी सट्ट पारेर। यहाँ त फेरि यार स्पिड लिमिट हुन्छ, खिचिक्क फोटो खिचिहाल्छ फेरि त्यहाँबाट। हामी चाहिँ फ्लाइओभर, ओए ओए ओए, हामी चाहिँ फ्लाइओभरमा जान पाउने भयो, नत्र यहाँबाट तल डाइभर्ट गरिदिनु भएको थियो पहिला चाहिँ। अब चाहिँ सट्ट फ्लाइओभर माथिबाट किलो भएको छ, जाम कम भएको छ यहाँ। यहाँको जाम चाहिँ कहाँ सिफ्ट भयो भन्दा माथि कोटेश्वरमा सिफ्ट भयो क्या। यति जाम हुन्छ बा त्यहाँ त। तर खासै राम्रो क्वालिटी चाहिँ छैन यार, कसो बम्पी धेरै छ, बम फिल हुन्छ। तर बेस्ट भनेको यही हो क्या, इन्टरसेक्सन पोइन्टहरू जति पनि हुन्छ जङ्सनहरू, त्यसमा यसो फ्लाइओभर बनाइदियो भने जाम एकदम कन्ट्रोलमा आउँछ। ट्राफिकलाई नि सजिलो म्यानेज गर्नलाई, हामी हिँड्नेहरूलाई पनि सजिलो। आम्बो कुद्दाको त्यसले, आम्बो कुद्दाको त्यसले। एकान्त कुनाबाट हामी यहाँबाट लेफ्ट यो पेट्रोल पम्प हुँदै के हो यार, अगाडिको मडगाडै छ यहाँ त त्यसको। दिनुहोस्। हामी यताबाट चाहिँ उता हामी किर्तिपुरको त्यो टौदह जाने भयो, यहाँ तलबाट चाहिँ यही बाटो जाने, नछोडी जाने हामी, ट्याक्कै पुग्छ हामी। कि त आफू जानु कि त हामीलाई जान दिनु, के गरे अब यो। यहाँतिरको बाटो नि राम्रो छ है, चटक्क डिभाइडरहरू हालिदिएको छ, बाटो नि पिच नै छ। यहाँबाट चाहिँ हामी राइट जानु पर्ने हुन्छ यो गेटबाट। मुख्य प्रवेशद्वार भनेर छ यहाँबाट चाहिँ। पहिला हामी चाहिँ यहीँबाट गएको थियो, अर्को बाटो पनि छ होला, त्यो चाहिँ मलाई थाहा भएन। हामी चाहिँ यहीँबाट जाने गरेका थियौँ। उताको बाटो चाहिँ हो नि, यताको बाटो होइन, उताको बाटो चाहिँ हो। बाटै बिर्स्यो, बाटो बिर्स्यो। विनायक कोलोनी रे, यस्तो यस्तै बाटो जस्तो लाग्थ्यो त मलाई त। बाटो बिर्सेर ल्याइदिएपछि यस्तो हालत हुन्छ गाइस। ओइ के हो यो त? ओए ए यो ऊ अस्ति ऊ तोडफोड भएको देउबा निवास हो क्या र यो? आहा कस्तो मजाले चलाएर रहेछ है। ओ हेर्न सबै जलाइदिएर रहेछ नि।
बाफ्रे, हेर न, एउटा घर बाँकी छैन है। मलाई त थाहै थिएन यो यतातिर हो भनेर। यतातिर चाहिँ तोडफोड भयो, यता चाहिँ भएन, ठिक्क भयो, उता मात्रै भएर रहेछ। डेन्जर भएछ नि है, एउटा घर बाँकी छैन भने। ल
अगाडि हेर।
हेरिरहेको छु म, एउटा घर बाँकी छैन यार, सब जलायो। यो एउटा बाँकी रहेछ। ओए कडा जलाइदिएछ नि, बाफ्रे है, कडा। कहाँ जाने हो, बाटै बिर्स्यो त मैले त। ए सोधौँ न दिदी, यो खोकना मन्दिर जाने बाटो कता हो?
खोकना जाने बाटो त उतै हो।
ए हुन्छ, धन्यवाद। डेन्जर जलाइदिएछ नि है, हेर एउटा घर बाँकी छैन भने ल। डलरका डलर उडाएको थियो। ए हो, यही बाटो हो, हामी डाइरेक्ट आउनु पर्ने, यता आएछ क्या, यही बाटो हो जानुपर्ने चाहिँ। पुग्यो। ओइट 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 ओइट। सिटङ निवास बाटो चाहिँ खट्टमै रहेछ, तर म आउँदा त यस्तो त थिएन, राम्रै थियो जस्तो लाग्यो। के भयो?
ढिलो लाग्यो के
लाग्दैन लाग्दैन तिम्रोमा। ल यहाँबाट चाहिँ यहाँ यसरी राइट लाग्नुपर्छ। ओए ल, साइडको त प्यानलै छैन त स्कुटरमा। खोकना चाहिँ ठ्याक्क अलिक खाल्टोमा छ क्या त्यो मन्दिर चाहिँ,
चिसो हुने होला अब।
त्यस्तो चिसो छैन। राख्ने पो कहाँ त यार, अब उतै राखौँ है। झर्नुहोस् झर्नुहोस् झर्नुहोस्। यहाँको घन्टी चोरी भएको थियो यार पहिला, अस्ति भर्खरै हो क्या घन्टी चोरी भएको छ उता साइडको।
भगवान् भगवान्।
अँ ए श्रीकाली मन्दिर भन्ने आऊ घुमौँ। ए यो श्रीकाली मन्दिर यताको घन्टी चोरी भयो क्या, यता साइडको चाहिँ घन्टी चोरी भयो क्या। कस्तो मान्छेहरू यार, मन्दिरको घन्टी नै बाँकी राख्दैन। आज शनिबार भएर चाहिँ एकदम भिड रहेछ।
ओइ भिडियो खोलिरहेको रहेछ भाइ।
भिडियो हुन्छ क्या, भिडियो
जुम आउट गर्नु मिल्दैन।
खासै राम्रो त नआउने रहेछ। 3.5 2.5 भयो। यता चाहिँ गुम्बा एउटा छ,
खोइ गुम्बा
यहाँ क्यामेरामा देखाएको गुम्बा छ एउटा।
कहाँ देखिस् गुम्बा?
त्यो माथिको गुम्बै हो क्या, त्यो व्हाइट गुम्बा भन्छ त्यसलाई। आज चाहिँ मान्छे शनिबार भएर एकदम भिड छ यहाँ। एउटा दामी भिन्टेज बाइक देख्यो, भिन्टेज भन्दा पनि फरक नपर्ला, कहिलेको हो दामी। फक न्यू मोडल्स रे, आम 90s model, तर स्टिकरहरू चाहिँ धेरै रहेछ, रिभोल्युसन। यहाँ बाइक देखेपछि त हामीलाई यहाँ एउटा नयाँ साइन देखाएको थियो कि नो गर्ल्स रे। बाइकलाई चाहिँ मेन्टेन गरेर राखेको छ कि हेर्नुहोस्। कसको हो यो बाइक, राम्रो छ। हाम्रो यही हो, यहीँ देखाउँछु क्या डिफ्रेन्स। एउटा छ यो अहिलेकै मोबाइल होइन, 41 लटको, अगाडि न मिटर कन्सोल केयर नगरेर अथवा के भएर फुटेर यस्तो छ। अर्को छ यता कहिलेको बाइक यो, यो बाइक आउँदा त यसको डिजाइन कन्सेप्ट सुद्धा पनि आएको थिएन होला, तर यो बाइक कति मेन्टेन छ। त्यो बाइक हेर्नु त अहिले कबाड जस्तो बनाइसक्यो। This is the power of men's love. बाइकको लागि माया हो क्या एउटा। अय्या ओहो नमिठो ठोक्यो कोही भयो क्या। ल 3 बज्यो, अब निस्किनु पर्यो। अब झन् झन् भिड हुन थाल्यो त यहाँ त।
ओइ ओइ, के गरेको?
पछाडिको पाङ्रा चिप्लेको नि, के गर्नु। ध्वस्तै जलाइदिएछ है, कुनै पनि घर बाँकी नराखेर रहेछ नि त।
यो निवास सबै हो र भने एउटा मात्रै होइन।
खोइ मलाई केही थाहा छैन त्यस्तो। यो घर चाहिँ कन्स्ट्रक्ट भइरहेछ अब,
के खर्च भयो होला? करोड करोड
करोडौँ भयो अर्बौँ भयो होला यहाँ त, सबै घरै ध्वस्त छ।
बत्ती बाल्नै सक्यो, बत्ती बाल्नै सक्यो। अगाडि हेर्नु पऱ्यो।
रोड कस्तो राम्रो देख्यो क्या, पोल्युसन नभए भए ठ्याक्कै हिमाल पनि देख्थ्यो।
त्यही भएर
अब पोल्युसन धेरै छ, त्यही त हो। हिमाल न त कस्तो राम्रो देख्थ्यो यहाँबाट। यहाँबाट तल जाने भयो भने चाहिँ कोटेश्वरको त्यो जाममा बसिरहनु पर्दैन। यहाँबाट तल आउने, यो रोयल इन्फिल्डको सोरुम भयो। यहाँबाट चाहिँ यहाँ तल जाने लेफ्ट, त्यसपछि यो बाटो नछोडी जाने।
कलेज
यहाँ चाहिँ वान वेहरू छ है। यो पुल चाहिँ उताबाट आउने मात्रै भयो, त्यो त्यहाँ ट्राफिक बसिरहेको हुन्छ कि कहिलेकाहीँ समात्छ। उता जानलाई चाहिँ यहाँको अर्को पुल छ, साइड लाइट दिने अनि यसरी छिर्ने। लोकन्थलीतिर पुग्यो, ठ्याक्कै आइपुग्छ क्या, आनन्द हुन्छ यहाँ आएपछि। परे दिक्क लागेको छ। ए ललितपुरदेखि भक्तपुरसम्म आउँदा सबै रेड लाइटमा उभिएको छ आज चाहिँ।
ए हाम्रो पनि रेड लाइट त्यस्तो हुन्छ है। रस भन्नु न रस। यो बाइकलाई कस्तो गरेको?
के गरी चलायो यसले, के गरे यो? त्यो माथि बस्नुको रिजन चाहिँ के थियो? बिचरा हाइट पनि भएको छैन फेरि। म देखाइहाल्छु है त यसको पारा तपाईँलाई। ल यस्तो तपाईँले यो गर्ने बेला म चाहिँ छप्री नै भन्छु।
ठाडो।
हेर्दा तपाईँलाई कुल लाग्यो होला, बट it रिक्स। यो तपाईँलाई पनि रिक्स हो, अरू वरपरको लागि पनि रिक्स नै हो त्यो भने। It's a pure छप्री। बाइक पनि त्यस्तै होइन, उसको बाइक उसको मर्जी हो, त्यो त त्यो केही सेन्सको कुरा भएन। अब त्यहाँ पछाडि सिटमा बसेर त्यो चलाउन it's not a riding position, good riding position होइन त्यो भनेको। उसले स्पिड लिनलाई त्यो एरोडाइनामिक्स बनाएको हुनसक्छ, तर त्यसले गर्दा रिस्क पनि छ नि त। यो खाली रोड होइन, भर्खरै जाम खुलेको छ, वरपर गइ नै रहेछ बाइकहरू। ऊ एउटा मिस्टेकले उसले अर्को बाइकलाई लडायो भने त्यहाँबाट मल्टिपल एक्सिडेन्टहरू त हुन्छ नि त। हो त्यस्तो रिस्कहरू चाहिँ अभोइड गर्न सक्नुपर्छ र तपाईँ पनि यस्तो छप्री हरकत चाहिँ नगर्नु है रोडमा। बी अ रेस्पोन्सिबल राइडर भन्छु म चाहिँ। त्यो चलाएर केही हुँदैन भने बरु 5 मिनट ढिला पुगिन्छ, केही टेन्सन छैन। खाली रोड हो, कुदाउन पाउनु भयो, तपाईँको मर्जी, तपाईँको बाइक, तपाईँको स्कुटर, तपाईँको गाडी, तपाईँको मर्जी, तपाईँको मर्जी। तर बट आफूले गर्दा अरूलाई हानि हुनु भएन, त्यति हो मेन पोइन्ट भनेको नै। सल्लाहगारीबाट घर जान्छौँ। आजको लागि चाहिँ यति नै। भिडियोको मोरल भनेको बी अ रेस्पोन्सिबल राइडर नै हो। अब साइड लाइट छैन, केही छैन, मैले कसरी थाहा पाउँछ त्यो आउँछ भनेर। आजको लागि चाहिँ यति नै भन्दै बिदा हुन्छु। Tata, bye bye.